सबैजनालाई नमस्ते नमस्कार है। फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ म बिहानै तपाईहरुलाई यस्तो खालको मौसम देखाउँदै भ्लग बनाउँदैछु ल। हिमाल देख्न सक्नुहुन्छ, चट्ट लगाएर हल्का बादल रहेछ माथि। अनि हाम्रो गाउँघर देख्न सक्नुहुन्छ। अब यता ढोरेनी, अब यो पारी जलेश्वरी है। अब आजको भिडियो के कस्तो बनाउँछु है, कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। राम्रै बनाउन कोसिस गर्नेछु, केही कुरा सिकाउने कोसिस गर्नेछु। हेरौँ अब के कस्तो हुन्छ ल। यस्तो छ बिहानको समयमा फुलहरू यसरी फुलिराख्नु भएको छ, के हो यस्तो छ बर्खा लागेको समय। साँझ
बैगुन्नु मिना बलकुचाना खोका अलि छिटो खोका छ पाप टाढो ल हामी गोइरी हाने पुग्नु पर्ने।
मिना मे टनेल लङ कैची बान्दैछ हौ,
पूजा थाम्रा चेत्तुम
बान्थे पुरानो नेम
उही मिने ए हानो मिनेप्टा मे सानो कचिया हे दिस्ता रहेछ।
गाइजहरू। फेरि म चाहिँ घरको भान सेकेँ, अनि त्यही भएर यहाँनिर आलु अनि यो भेन्टी यति है, योभन्दा केही छैन तरकारी। यहाँनिर भात पाकिसकेको छ, तरकारीको लागि तयारी पार्दैछु यहाँनिर। अनि यहाँनिर कराई तात्तिँदै हुनुहुन्छ पुरै। अनि म चाहिँ यहाँ छु बसिरहेको। मेरो चाहिँ जहिले ड्युटी भात पकाउने हो, भात पकाउने, सुँगुरलाई चारो, यस्तै यस्तै कामहरू हुन्छ मेरो चाहिँ। चट्ट लगाएर खानासाना पकाएर के के हुन्छ त्यही नै देखाउने कोसिस गर्नेछु। भातसात खाएको त देखाउँदिनँ म फेरि ल। फुपू खोल्सा रङ्गा रेड्निम
स्या बरु तर्सु गए मा जाथा मा जाथा मोदी सा भन्छु र माम बार्सिना मिम
उता भिडियो बनाउँदैछु के, भिडियो बनाउँदैछु त्यही भएर
मा हेङ्गा मे मुसो दलेको भिडियो।
अर्कै मिची देखाउनुलाई हो, छुट्टा छुट्टै। आमै तर्साइदिएँ मैले। गाइजहरू मेरो चाहिँ खाना खाइसकेपछि फेरि फेसबुकमा रिल्सको लागि यहाँ भिडियो सुट हुँदैछ। दुःख छ, सेल्फी स्टिकहरू नि यस्तो छ। यो बाँसको बनायो काफे, अनि यो काफेमा अरायो यी सेल्फी स्टिक एकैछिनमा बनायो। अब फेरि भित्रको लागि समस्या भयो, त्यही भएर फेरि यो अब भित्र गार्ने कुरो त भएन होइन। अब यसलाई यसरी मिलाएर यहाँनिर चट्ट यसरी चेप्ने भनेर गाह्रो छ हो, गाह्रो छ, गरिकन गाह्रो छ। आमालाई तर्साइदिन्छ बनाए। साँच्ची नै आमा त लास्टै तर्सिनु भयो, अनुहारै देखिएन होला भित्र है। आमालाई नै तर्साइयो गाइज। त्यही नै अब सुटिङ सकिएपछि हुन्छ ल अरू भिडियो चाहिँ। यो नयाँ लुक्स र थोत्रे मोत्रे कपडाले गर्दाखेरि यस्तो मेरो जिउ चिलाइरहेको छ नि है। यो कति भयो कि नलाएको है, यस्तो चिलाइरहेको छ। अब नुहाउनु नि हिजै नुहाएको, अब फेरि नुहाउनु पर्ने हो यति भइसकेपछि त। अब त्यही यो सुटिङ सकिन्छ अनि मात्रै हेरेँ ल अरू भिडियो चाहिँ। ल गाइजहरू बत्ती यसरी राखी राखी सुटिङ भएको थियो, पसिना नि बब्बा लगाइरहेको छ कि फेरि त। अब यहाँनिर सुटिङ पनि सकियो। अब यिनीहरू थन्को मनको गरेर मुखसुख चट्ट धोएर अब भ्लग सक बाँकी के कस्तो हुन्छ थाहा छैन। अनि अब यो रिल्स तयार पारिहाल्नु पर्नेछ। तर आज चाहिँ लास्टै फास्ट सक्यो है रिल्स चाहिँ। कति बज्यो? 12:36मै सक्यो आज चाहिँ, मात्रै एक घन्टामा सकिदिएँ म, मात्रै एक घन्टामा सकिदिएँ। अब लेख्नु कण्ठ गर्नु यताउता गर्दाखेरि सब म एकै घन्टामा सकिदिएँ ल, नरिसाउनु ल है। कलौटे भन्दा त अलि ह्यान्डसमै देखिन्छ कि क्या हो। साँच्चीकाङ यत्तिको कालो छोरा पाएको भए कस्तो हुन्छ?
फरक फरक
साँच्चीकै के यत्तिकै कालो छोरा यस्तै खालको जन्माएको भए कस्तो हुन्थ्यो होला भनेर।
साह्रो चुप्पा लिएर
ठिक लागेन?
नाना बोली
ठिक छ त, गर्ने यस्तो मन पर्यो।
नाना बोली बास मुचौ जागर बाटपा छिटो त्यो चारो काटेर पकाए त्यहाँ
ल ल ल ल ल,
त्यो कुखुरालाई दाउ गरेर छोप छोप त्यो भाले भित्र पस्यो भने गरेर
भाले नै पस्दैन होला है, सकिँदैन।
भरे आयो भने।
ल त्यस्तै यस्तै हो गाइजहरू। अब यो कपडा चाहिँ यो सब फाल्ने कपडा हो, तर यो सुटिङको लागि काम दिँदो रहेछ। तपाईँहरूले मेरो काम त थाहा पाइहाल्नै भयो। आमाले मलाई काम अराएको छन्, सुँगुर चारो पक्का भनेर। मेरो कामै त्यही हो, तै आमाले खोजेर ल्याइदिनु भयो चारो चाहिँ। म चाहिँ काटकुट गरेर पकाउने हो, अनि त्यसपछि भिडियोहरू बनाउँदै बस्ने हो, त्यही नै हो। भ्लग सग बनाउने, रिल्स यता इधर उधर बनाउने होइन, त्यही नै हो मेरो काम। अब अरू त गर्न सकिन्न। गाउँघर यस्तो छन्, हाम्रो भर हग्दैछ त्यो तलतिर, चट्ट लाएर बलगरी बलगरी हग्दैछ बच्चिया। ल गाइसहरू त्यही नै हो, हेर्दै गर्नुहोला भिडियो। अब म सरासर सुँगुर चारो चट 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 काटेर पकाएर भिडियो एडिटतिर लाग्छु म। त्यसपछि भराइ फेरि यो भ्लगको अन्त्य फेरि भराइ हुन्छ। अहिले चाहिँ नआत्तिनु ल, हेर्दै गर्नु होला। हामी चाहिँ गाइजहरू चारो चाहिँ यस्तो खालको दिन्छौँ है। यो त तपाईँहरूले पनि देख्नु भएको होला जङ्गलतिर यो दिन्छौँ। अनि त्यसपछि यो जङ्गली पिरालु त होला नि, के भन्नु, यो लिके, जङ्गली लिके यस्तो खालको दिन्छौँ है हामी चाहिँ चारो सुँगुरलाई। यो चाहिँ खान्छ मजाले होइन, अरू चाहिँ फेरि हाम्रो त्यति धेरै खाँदैन, त्योभन्दा यो केही पनि छैन। त्यही मैले देखाएको यही हो होइन। अनि त्यसपछि यही हो जङ्गली पिरालु, जङ्गली लिके, यस्तो खुवाउँछौँ है हामी चाहिँ। काटेर यति पारिसकेको छु। चारो सारो चाहिँ पकाइयो गाइस है। अब फेरि अर्को ड्युटी सुरु भएको छ है। यो भित्र नि छ, यताभित्र नि छ, यता नि छ। यो जुठो भएर धोइसक्नु पर्ने फेरि मेरो ड्युटी। त्यसपछि फेरि के हुन्छ हेर्दै गर्नु होला गाइसहरू। ल जुठो भएर नि टक्क धोइसक्यो। अब चाहिँ आमालाई सरप्राइज दिन जाँदैछु म, हेर्दै गर्नु होला के हो सरप्राइज भन्ने कुरा चाहिँ त्यही नै थाहा हुन्छ ल। खुसीको खबर,
के भयो?
पोथी फर्केर आयो।
अपुइ कहाँ थियो कान्छा?
स्वाद त बाँध्दै थियो,
अनि कहाँ थियो?
खै फर्केर आएछ
चोट पटक छ कि छैन?
छैन।
आमै मिले उपुर्यो कोरा फिङ्साना।
अब आङहरूमै पोरी मेता पनि अब एक रात गुम्साइसक्यो, बिग्रि त हाल्छ।
अनि कसरी निस्क्यो? कहाँ मरेको थियो?
खै
त्यो हस्काकै थियो। अनि त्यो भालेङ्गा यस्तामा बान्थ्यो हुड्डामा लस्टम बाहिर मच्छरका ओठा राम्रै एक मुठा बिउ खेल्यो झारू हल्लाको हल्लाकै।
के राम्रो बिउ त, यस्तो बिउले चाहिँ गरी खाइन्छ त।
त्यो सेतो भाले छाडाङ्गा बाहिर।
अब चाहिँ लाग्यो घरतिर। अब
कुन चाहिँ कोठामा पस्यो गर्दै
हँ
कुन चाहिँ कोठामा थियो?
गो चाहिँ कोठा र थिएँ के कराउँदै आएको सुने, अनि यसो हेरेको ठ्याक्कै पोथी आइरहेको रहेछ। हाम्रो चाहिँ एउटा लुइचे कुखुरा सानो के त्यो जङ्गली कुखुरा हुन्छ नि त, हो त्यो कुखुरा चाहिँ हिजोदेखि बिहानदेखि हराएको, अनि राति नि त्यस्तो खोजियो, दिउँसो नि देख्दै देखेन, अनि आज त एक्कासी आइदिरहेको कि। अनि त्यही भएर आमालाई सरप्राइज दिनु आएको। हे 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 कसरी आयो भन्नुहुन्छ मामा, छक्क पर्नुहुन्छ। तर त्यो कुखुरा चाहिँ सानो छ कि क्युट, अन्डा फुल्दै थियो। मैले त्यसको अन्डा त अर्को माउलाई दिइसकेँ कि, अब आउँदैन, अब यस्तो खालको कुखुरा चाहिन्छ मलाई, हेर्नु मजा आउँछ, अब चाहिँ सकिएछ भनेर फेरि मैले अन्डा चाहिँ लगाइदिइहालेँ अर्को माउकोमा। घुम्चाउँदै थियो र, अब घुम्चाएको चाहिँ के भन्ने अर्को भाषामा चाहिँ कोरोल्दै थियो र, तर आयो। अब त्यो अन्डा चाहिँ बिक्रियो, जसो तसो बच्चा त निकाल्नु लाउँछु म। ल त्यही नै हो गाइजहरू, अब यति भन्दै नै आजको मेरो भिडियो पनि बन्द गर्न चाहन्छु। अब योभन्दा धेरै म देखाउन सक्दिनँ, कामहरू धेरै छन्। अनि त्यही नै हो, अब भिडियो एडिट सिडिट गर्दा ओर्दा अपलोड गर्दा धेरै ढिलो हुन्छ, धेरै धेरै ढिलो हुन्छ होइन। त्यही नै हो, के कस्तो लाग्यो कृपया, ओहो यसलाई घाँस दिन्छ, के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लामो भयो होला यसपालिको चाहिँ है, सधैँ त म 12 तिर 1 मिनटको लाउने गर्थेँ। ल त्यही नै हो, हाम्रो कान्छासँग अब भेटघाट भयो है कान्छा। नि अहिले यहाँ फेरि धेरै नाटक नगर, फेरि भेट्छस् फेरि कतिकै। ल गाइजहरू, हाम्रो कान्छासँग अब यति नै हो, म त कचेको दिन्छु है। ल त्यही नै हो गाइज। ए मैले अघि अघि देखाउनै बिर्सेछु, ए आइज यहाँ। यही कुखुरा हो क्या हराएको चाहिँ, यही पोथी हो। भाले चाहिँ यसको यत्रो हुन्छ होइन, छरीसरी पनि खतरा पलाइसकेको छ। पोथी चाहिँ यत्रो हुन्छ ल, यही हराएको चाहिँ हो, ठक्क आएछ कि आफै अघि।